एउटा सानो गाउँ थियो, पहाडको टुप्पामा। छिमेकीहरू अलि कमै थिए, गाडीहरूको समस्या थियो। त्यो गाउँमा एकजना नारी थिइन्, तिनको परिवार थियो, घर परिवार, छोराछोरी। घरलाई खाना लाउनलाई, बच्चा बच्ची पढाउनलाई एकदमै पैसाको खाँचो हुन थाल्यो। उनको श्रीमान विदेश जानुभयो। सुरु सुरुमा त विदेश गएर राम्रै कमाएर पठाउन थाल्नुभयो श्रीमानले। उनले पनि घरमा मेहनत गर्दै गइन्। पहाडको ठाउँ, मकै कोदो लगाउने, स्याहार सुसार गर्ने, सासू ससुरा हेर्ने, बालबच्चा स्याहार्ने सम्पूर्ण काम उनले नै सकेकी थिइन्। घर उज्यालो थियो। पाहुनाहरू जति आए पनि उनले सम्हालेकी थिइन्। सरसफाइदेखि लिएर गेडोमुठो, धान चामल स्याहार्ने, ठाउँमा राख्ने सबै एकदमै सम्हालिएको थियो घर। उनका श्रीमान 2 वर्षपछि घरमा आएर जानुभयो। त्यसपछि फेरि उनले पनि मोबाइल चलाउन थालिन्। बिस्तारै बिस्तारै बालबच्चाका आवश्यकताहरू बढ्दै जान थाले। एक दिन उनको गाउँको देवरले, भाउजू केही ल्याउन छ भने भन्नुहोस् है भने। उनी सहर झर्दै रहेछन्। त्यो दिन उनले छैन, केही पर्दैन बाबु, केही जरुरी छैन भनेर भनिन्। त्यस्तै फेरि अर्को हप्ता त्यो गाउँको देवर गाडी लिएर तल झर्दै थियो। फेरि उसले सोध्यो, भाउजू केही जरुरी छ भने भन्नुहोस् है, म ल्याइदिन्छु। त्यस्तै पटक पटक धेरै पटक भइसकेको थियो। देवरले धेरै पटक सोध्न थाले। एक दिन उनीलाई बालबच्चाको कापी कलम सकिएको थियो, घरमा नुन तेल थिएन। त्यो सामानको लिस्ट बनाएर त्यो देवरलाई ल्याइदिन भनिन्। फेरि बिस्तारै समय समयमा त्यो देवर बजार जाने बेलामा सोध्न थाले। उनले पनि सामान मगाउन थालिन्। एक दिन उनका देवरले, आफ्नै देवर थिएनन्, उनले सामग्री ल्याउने क्रममा उनको बालबच्चालाई पनि कपडा ल्याइदिएर आए। भाउजू यो मेरो तर्फबाट है, नानीको लागि। त्यस्तै धेरै पटक हुन थाल्यो। बिस्तारै देवरले फोनमा फोन गर्न थाले। समय समयमा दुःख सुख सोध्न थाले। भाउजू के छ, केही जरुरी छ? उनी बिरामी पर्दाखेरि भाउजू औषधि गर्न लाने हो, मैले चेकअपको लागि लैजान्छु हजुरलाई, केही अप्ठ्यारो मान्नु पर्दैन भाउजू भन्दै उनले एकदमै सेवाको भाव जनाउन थाले। उनलाई पनि एकदमै राम्रो लाग्न थाल्यो। कति ख्याल गर्नुभएको मेरो देवरले, कस्तो राम्रो मान्छे। उनले मनमा नै यस्तै सोच्थिन्, कहिले पनि उनलाई नराम्रो कुरा उनीप्रति कहिल्यै पनि सोच आएन। त्यस्तै गर्दा गर्दै समय बित्दै थियो। एक दिन उनी पनि सँगै देवरसँग बजारमा झरिछन्। त्यही देवरसँगै घुमिछन् बजारमा, सामान खरिद गरिछन्। त्यस्तै गर्दा गर्दै साँझ पर्यो। तिनीहरू निस्किए। निस्किएपछि घरमा आएपछि कसैले अर्को दिन यिनीसँग बजारमा घुमेको को मान्छे भनेर सासू ससुरालाई आएर सुनाउनु भएछ। उनीहरूको गल्ती केही पनि थिएन, गल्ती उनले केही गरेकी थिएनन्। देवर नजिकिन खोज्दाखेरि पनि छ्या बाबु के भनेको त्यस्तो भनेर उनले जवाफ दिन्थिन्। बाबुले घुम्न जाऊँ है भाउजू भन्दाखेरि पनि कहाँ घुम्न जाने भनेर धेरै पटक नकारेकी थिइन्। त्यो कुनै मान्छेले भनिदिएको कुराले घरमा सासू ससुराले एकदमै नराम्रो व्यवहार गर्न थाल्नुभयो। बिस्तारै बिस्तारै उनले पनि उनको श्रीमान अर्कैसँग कुरा गरिराखेको पहिल्यैदेखि थाहा पाउँथिन्, तर विदेशमा भएको मान्छे लोग्ने मान्छे हो, साथी चाहिन्छ भनेर उनी कहिल्यै केही बोल्थिनन्। त्यस्तै गर्दा गर्दै आफ्नै टाउकामाथि आफूले नगरेको गल्तीको आरोप आउन थाल्यो। बिस्तारै बिस्तारै उनलाई चिन्ता लाग्न थाल्यो। बाबु अब तपाईँ नबोल्नुहोस् है मसँग, गाउँमा धेरै नराम्रो हल्ला चलेको छ, उनले देवरलाई पनि भन्न थालिन्। देवरले केही हुँदैन भाउजू, त्यस्तो हल्ला त चलिहाल्छ नि, त्यस्तो नराम्रो सोच्नु पर्दैन भन्न थाले। त्यस्तै गर्दा गर्दै देवरले पनि उनलाई माया देखाउन थाले। म छु नि भाउजू, केही पर्यो भने म गरिहाल्छु नि भन्न थाले। त्यस्तै समय बित्दै थियो बित्दै थियो।
तर उनको मनमा त्यो देवरप्रति कहिल्यै पनि नराम्रो धारणा आएन। त्यो देवरसँग नजिकिन्छु भन्ने सोचै आएको थिएन। त्यस्तैमा विदेशबाट फोन आयो। फोन आएपछि उनको श्रीमानले फोन गर्न साथ गाली गलौज गर्न थाले। तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, फल्नासँग तँ हिँडिस्, तँ त्यसैसँग जा, सबैले त्यस्तो यस्तो हल्ला चलेको छ, तँ त्यसैसँग जा, म आउँदा तँ त्यो घरमा रहनु हुँदैन भनेर धम्क्याउन थाले। तर पनि उनले छोराछोरीको माया सम्झेर, छोराछोरीलाई रेखदेख गरेर, सासू ससुरालाई रेखदेख गरेर चुपचाप बसिरहेकी थिइन्। फोनको जमाना चलिसकेको थियो। एकदमै फोनमा कुरा हुन थाल्यो। श्रीमान बच्चाहरूसँग कुरा गर्न थाले। उनीसँग राम्रोसँग पनि कुरा गर्न छोडे। कहिल्यै राम्रोसँग बोलेनन्। जहिले पनि बोल्नै पर्ने भए पनि केही काम भए मात्र बोल्न थाले, नत्र उनी बोलेनन्। त्यस्तैमा उनलाई एकदमै पीडा हुन थाल्यो। दिमागमा एकदमै टेन्सन हुन थाल्यो। बच्चाहरूले अनेक भाँती यो चाहियो त्यो चाहियो भनेर कराउँथे। विद्यालयको फिस, विद्यालयमा अभिभावक बैठक, मनभरि पीडा लिएर बैठकमा जान्थिन्, सुनिरहन्थिन्, कहीँ केही बोल्न सक्थिनन्, हिम्मतै आउँदैनथ्यो। हरेक ठाउँमा संस्थाहरू थिए। उनी वित्तीय संस्थामा बसेकी थिइन्। श्रीमानलाई विदेश पठाउनको लागि ऋण निकालेको ठाउँमा समय समयमा किस्ता बुझाउन जान्थिन्। बिस्तारै बिस्तारै किस्ता बुझाउन पनि उनी जान छोडिन्, छोराछोरीलाई पठाउन थालिन्। उनलाई धेरै तनाव हुन थाल्यो। उनले सोच्दै गइन्, मैले यति समयसम्म यति धेरै दुःख गरेको आखिरी कसका लागि रहेछ? मेरै श्रीमानले म प्रति यसरी शङ्का गर्नुभयो भनेपछि, यसरी नराम्रो कुरा अरूको कुरा सुनेर मलाई यति धेरै हेला गर्न थाल्नु भएपछि म के का लागि बाँच्ने भन्ने सोच्न थालिरहेकी थिइन्। त्यस्तैमा श्रीमान आउने समय भइसकेको थियो। श्रीमानसँग हरेक दिन कुरा हुन नसके पनि उनका छोराछोरीसँग कुराकानी हुँदै गर्थ्यो। हरेक कुराहरू थाहा पाउँथिन्। छोराछोरीले मम्मी बाबा त कोसँग हेर्नु त अर्कै देवरले त्यसरी फोन गर्दाखेरि पनि उनलाई पटक्कै राम्रो लाग्थेन, त्यही पनि बोल्थिन्। तर बिस्तारै बिस्तारै कता कता देवरले आफूलाई माया गरे जस्तो लाग्न थाल्यो, ख्याल गरे जस्तो लाग्दथ्यो। तर पनि उनको मनले कति पनि मान्दैनथ्यो। आफूले 14 वर्षको उमेरमा विवाह गरेर 3-4वटा छोराछोरी जन्माएर आफूले घर सम्हालेर आफूले रित्तो घरलाई भरेको समय पटक पटक सम्झिन्थिन्। आफ्नो बाल्यकाल बितेको समय सम्झिन्थिन्। आफ्नो बालापनदेखि लिएर किशोर अवस्था त्यहीँ गुज्रिरहेको समय सम्झिन्थिन्। त्यति लामो समयसम्म श्रीमानसँग बिताएका रातहरू सम्झिन्थिन्, बिताएका दिनहरू सम्झिन्थिन्, उहाँसँगका मायाहरू सम्झिन्थिन्। आफ्नो बालबच्चाहरूको मुख हेर्थिन्, उनीहरूको पढाइ सोच्थिन्। उनलाई हरेक पटक मर्ने मन लाग्थ्यो, आत्महत्या गरौँ गरौँ जस्तो लाग्थ्यो। तर त्यही सम्झिँदा सम्झिँदा उनले केही पनि गर्न सक्दिनथिन्। छोराछोरीको मुख हेरेर बाँचिरहेकी थिइन्। तर श्रीमान आउने समय भइसकेको थियो। श्रीमान आउने थाहा पाएपछि उनलाई एकदमै झन्झन पीडा हुन थाल्यो। उनको श्रीमान फोनमा पनि राम्रोसँग बोल्नु भएन। म आउँदा त त्यहाँ रहनु हुँदैन, तँलाई मैले त्यहाँ देख्न चाहन्न, त्यसलाई पनि काट्छु, तँलाई पनि काट्छु, म आउँदाखेरि त्यहाँ रहिस् भने भन्ने खालको धम्की श्रीमानबाट आएपछि उनी श्रीमान हिँडेको थाहा पाउँदा साथ घरबाट निस्किन् र टाढै गइन्। गएपछि उनले सम्हाल्नै सकिनन् र उनको श्रीमानको पटक पटक कुरा सम्झी सम्झी उनले आफूलाई सम्हाल्न सकिनन्। एउटा रुखमा चढिन् र आफ्नो गलामा भएको चुन्नीको पासो लाएर आत्महत्या गरिन्। तर गाउँमा सबैजना हल्ला गर्न थाले। सामाजिक सञ्जालमा फोटो आयो, महिला हराएको सूचना। धेरैजनाले कमेन्ट गर्न थाले, पक्कै पहिला गएकी होली, साँच्चै हाम्रो समाजको यथार्थ यही छ। महिला कहाँ छे, के हुँदैछ?